सम्पूर्ण देश तथा विदेशमा रहनुहुने भगवान रूपी दर्शकहरूमा हामी ठुले टिमको तर्फबाट सर्वप्रथम नमस्कार। बाढी र पहिरोले देशैभरि आक्रान्त भइरहेको बेलामा हामी पनि त्यसबाट टाढा रहन सकेनौँ। एक दुई दिन त पानीलाई पनि प्रवाह नगरिकन पानीमा भिज्दै भिज्दै काम गरि नै रह्यौँ। तर चारैतिरबाट विद्युत अवरोध, जताततै पहिरो हुँदाहुँदा हामीले सुटिङ गर्ने स्थानीय ठाउँहरूमा समेत पहिरोले पुरिएर मान्छेहरूले दुःखद मृत्युवरण गर्नु परिसकेपछि हामी पनि आत्तियौँ र त्यसपछि हामीले सुटिङ रोक्ने निर्णय गऱ्यौँ। न बाटो, न बिजुली, न कतै नेटवर्कबाट फोन लाग्ने। हामीले आफ्नो ज्यान बचाउनलाई पहिलो प्राथमिकता ठान्यौँ र हामी यो काभ्रे जिल्लाको यो फस्कोट भन्ने गाउँबाट काठमाडौँ जाने निधो गऱ्यौँ। सम्पूर्ण कलाकारहरू अत्यन्तै आत्तिएका थिए। चारैतिर बाढी पहिरोले घेरिरहेको थियो, अविरल वर्षा भइरहेको थियो। जताततै समाचारमा अनि वरिपरि आँखाले देख्ने ठाउँमा समेत एकपछि अर्को कुनै बालक, कुनै वृद्ध त विभिन्न उमेर समूहका मान्छेहरूले मृत्युवरण गरेको समाचारले हामीलाई अत्यन्तै दुखित र भावविह्वल बनाएको थियो। त्यसैले हामीले यो हप्तालाई ठुले सिरियल रोक्दै अर्को हप्तादेखि हजुरमाझ आउने बाचा गर्दै सुटिङ स्थलबाट आफ्नो घरतर्फ लाग्यौँ। त्यसैले सम्पूर्ण भगवान रूपी दर्शकहरूमा अर्को हप्ता बुधबार ठिक 8 बजे ठुले भाग 131 लिएर आउने बाचासहित साथै सिङ्गो देशभरि बाढी र पहिरोमा परेर ज्यान गुमाउनुभएका, घाइते हुनुभएका र विभिन्न अस्पतालमा उपचार गराइरहनुभएका सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा हामी गहिरो दुःख व्यक्त गर्न चाहन्छौँ र बाँकी पनि जति हुनुहुन्छ सबैले होसियारीका साथ रहनुहोला भन्ने पनि आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
अब यस्तो हामी चाहिँ 10वटा पहिरो पार गरेर मात्र हामी काभ्रे भन्ज्याङमा पुग्नेछौँ है। यो ठुले सुटिङमा चाहिँ यस्तो भएको छ कि आज
5 दिनमा पर्छ सर।
हामी 5 दिनको सेड्युल लिएर आएको, 3 दिन मरितरी सुटिङ गरेर 2 दिन सुटिङ गर्न नपाएर काठमाडौँ फर्किँदैछौँ। हालत हेरौँ न दर्शकबिन, आँखा छ भने हेरौँ, यता यता हेर, हालत हेर। हो फाइनली कोलत है, देख्न सक्नुहुन्छ। यो चाहिँ डिलै भत्केर त्यहाँ बिचरा त्यहाँको मान्छे, त्यो घरनिरको मान्छे चाहिँ 2जना पहिरोमा परेर मरेको छ अरे होइन। हामी योलाई चाहिँ पार गर्न खोजिरहेका छौँ। बाटो यस्तो ब्लक छ है।
गाइजहरू पुरै यहाँ चाहिँ पहिरोले घरमाथि गाउँ बस्ती हेर्नु त पारी त पुरै झारिसकेको छ पुरै। अब चाहिँ नि ठुलो सुटिङबाट हामी आइरहेको, घर पहिरोले गर्दा हामी पनि घर पुग्ने पनि ठेगान छैन होइन। पुरै बत्ती पोलो ढलेको छ, पारी बस्ती पुरै माथिभित्र सिँगै बस्ती नै लिएर आएको अवस्था छ। सबजना साथीहरू अगाडि गइरहेका छन्। त्यो पहिरो आएर हामी बाटो पुरै भत्किएर हामी बिचमा सुटिङ आउनु बाध्य छौँ दर्शकहरू। यो हप्ता हाम्रो भिडियो आउँदैन, बाढी पहिरो जताततै है। गाइस चाहिँ ठुलो सुटिङको टोली हामी यहाँ बजारमा आइपुगेको छौँ। धेरै हिलोको सङ्घर्षपछि हामीले भ्लगमा यो कुरा पनि देखाएका थियौँ। सबजना टोलीहरू हिँड्दै हिँड्दै यहाँ पुरै यहाँ चाहिँ गाडीहरू पनि जाम लागेको छ काभ्रे भन्ज्याङमा होइन। हाम्रो दुर्गा सर हुनुहुन्छ। सबजना टोली अगाडि हिँडिरहेको छन् बिचराहरू। यो कुरा हामी तपाईँलाई अब सहर पुसी हामी देखाउनेछौँ।